समाजको दृष्टिमा सहज नभएको प्रेम सम्बन्ध। समाजका कठोर विभेद र गलत सोचका कारण दुई निर्दोष आत्माहरु लक्ष्मण पार्वान र रुबीकुमारी साह आज संसारमै रहन पाएनन्। तर उनीहरुको प्रेम भने कहिल्यै मरेन। बाल्यकालदेखि नै सुरु भएको सम्बन्धले कानूनी विवाहसम्म यात्रा गरेको थियो, तर समाजको दृष्टिमा उनीहरुको सम्बन्ध कहिल्यै सहज स्वीकार भएन। १४ वर्षअघि लक्ष्मणले रुबीलाई साथ लगेका थिए। त्यतिबेला उमेर नपुगेको रुबीलाई परिवारले खोज्दा अपहरणको मुद्दा दर्ता भयो। लक्ष्मणले प्रहरी हिरासतमा १७ दिन बिताए। रुबीलाई परिवारको जिम्मा लगाइयो। त्यसपछि पनि उनीहरुको बीचको सम्बन्ध तोडिएन, तर परिस्थितिले फेरि फरक बाटो बनायो। रुबीको अर्को विवाह भयो, एउटा परिवार बस्यो, एक सानो छोराका आमा बनिन्। लक्ष्मण विदेशतिर लागे। उनीहरू अलग जीवनमा भए पनि मनको गहिराइमा भने पुरानो सम्बन्धको छाया टड्कारिने रह्यो। तर जब उनी फर्किए, पुराना भावनाहरूले फेरि मनमा हलचल ल्यायो। विद्यालय पढ्ने उमेरदेखि मनमा अडिएको प्रेमलाई उनले अन्तिम क्षणसम्म सम्झिए। उनले सामाजिक सञ्जालमा आफ्नो पीडा पोस्दा धेरैले उनलाई प्रेममा पागल प्रेमीको रूपमा बुझ्ने प्रयास गरे, तर वास्तविकता भने समाजले समयमै समाधान गर्न नसकेको एउटा दुःख थियो, एक अधुरो आधिकारिक सम्बन्ध, एक अपुरो कथा र एक असहज जीवन। आज उनीहरू दुवै हाम्रो बीचमा छैनन्, तर यो घटना हामीलाई एउटा ठूलो प्रश्न सोधेर गएको छ, के प्रेम अझै पनि अपराध हो? के समाजका नियम र पुराना सोचका कारण दुई जीवन यत्तिकै मेटिनुपर्छ हो? दुई आत्माको अन्तिम विदाईसँगै हामीले बुझ्नुपर्छ, समाजमा प्रेमलाई अस्वीकार गरेर, विभेद र गलत सोचलाई जोगाएर कुनै भलाइ हुँदैन।